धरान भन्ने जिल्लामा अजरामर ज्वाला छन्। सृष्टिका आदिदेखि अहिलेसम्म जस्ताका तस्तै अजर अमर ज्वाला, जलज्वाला, फलज्वाला, शिला ज्वाला, तीन प्रकारका ज्वाला छन्। र पशुपतिनाथको मन्दिरभन्दा 4-5 खण्ड ठुलो मन्दिर छ र त्यो मन्दिरमा केवल शिला शिला जोड्नेलाई फलामका कब्जा मात्र छन्, सिमेन्ट छैन, सुन पनि छैन, अरू माटाको गाह्रो पनि छैन। र त्यसमा सम्बत रहित ब्राह्मी लिपिमा शिलालेखहरू छन्, संस्कृतमा छन्, ब्राह्मी लिपि छ। त्यो प्राचीन महत्त्वपूर्ण ऐतिहासिक स्थान आज अजरबैजानका ती पुरातत्व संरक्षक ज्ञानी गुणी धर्मात्माहरूले हिन्दू राष्ट्रले आएर यसको प्राचीन वैदिक कालको पूजा पद्धति चलाउनु पर्छ अनि यहाँ हिन्दू धर्म सम्मेलन गर्नुपर्छ, विश्व हिन्दू धर्म सम्मेलन गर्ने अनि विश्व धर्म सम्मेलन गर्ने भन्ने माग गरेका छन्। त्यसमा पनि हामीहरूले ध्यान दिनुपर्छ, जानुपर्छ, त्यो काम गर्नुपर्छ। हिन्दू राष्ट्रले गर्ने काम त्यस्तै हुन्। त्यस्तै काम गर्न भनेर 36 सालमा विश्वका समस्त हिन्दूहरूलाई बोलाएर धर्मनगर वीरगञ्जमा विश्व हिन्दू सम्मेलन गरिएको थियो र विश्वका 32 लाख जनता जुटेका थिए। राजा रानीले गएर सम्मेलन गरेको हो, उद्घाटन गरेको थियो। त्यसको नाम थियो विश्व हिन्दू सम्मेलन। त्यसलाई कूटनीतिकहरूले सम्मेलन भइसक्यो, अब यसलाई सङ्घ बनाउनु पर्छ भनेर विश्व हिन्दू सङ्घ बनाए। सानो भयो, यसलाई ठुलो गर्नु पर्यो भनेर विश्व हिन्दू महासङ्घ भन्ने नाम राखे। नाम त ठुलो राखे, तर विश्व हिन्दू सम्मेलनको जो 4 अक्षरको उद्देश्य, लक्ष्य, विधान थियो त्यसलाई पनि हटाए, ओमकारलाई पनि हटाए र विश्व हिन्दू सम्मेलन, विश्व हिन्दू महासम्मेलन, विश्व हिन्दू महासङ्घ भन्ने सिधा नाम राख्ने, ओम पनि राख्ने र अनि हिन्दू हित भन्ने, विश्वका 4 अरब हिन्दूहरूको हित गर्ने उद्देश्य लिएर त्यसको हिन्दू हित भन्ने लक्ष्य थियो, उद्देश्य थियो, विधान थियो। त्यो विधान छोडिदिए। अब उनको लक्ष्य छ व्यापार, अपार, चाहे जताबाट आउँछ अपार धन आओस्, व्यापार होस्, विश्वभरि व्यापारको फैलियोस्, तर धर्मको नाम छैन, धर्मको भाषा छैन, परिभाषा छैन। धर्म रक्षाका लागि जो 4 अक्षरको विधान हो त्यो पनि फालेको छ। त्यस कारणले धर्मच्युत, कर्तव्यच्युत, विधानदेखि च्युत भएकालाई अच्युत भन्ने नाम राखिएको छ। त्यस कारणले त्यसमा कुनै पनि धार्मिक हिन्दूको मनसा कर्मणा वाचा सहयोग भन्ने, आर्थिक सहयोग भन्ने कुरा छैन र यसले हिन्दू राष्ट्रको कल्याण पनि गर्न सक्दैन, विश्वका 4 अरब हिन्दूहरूको पनि कल्याण गर्न सक्दैन, अरू केही पनि गर्न सक्दैन। दुई चार जनाको पेट पाल्ने धन्दा मात्र हुन सक्छ, अरू केही हुँदैन। यो वस्तु सम्पूर्ण हिन्दू देशको यो गति छ। धर्म सङ्कटको बेला, राष्ट्र सङ्कटको बेला र प्रजा सङ्कटको बेला, प्राण सङ्कटको बेला र यो उथल पुथल, यो अराजकताको बेलामा हामीहरूले उद्देश्य अनुसार हिन्दू हित गर्ने काम गर्नुपर्छ। हिन्दू हित गर्ने काम गर्ने उद्देश्यका को को छन्, तिनीहरूले सबैले मिलेर एक दिन अब यो के गर्ने हो, यस्तो गर्लान् भनेर यिनलाई दिएको होइन, यो विधिपूर्वक, नियमपूर्वक, उद्देश्यपूर्वक चलाउँछन् भनेर दिएको थियो। त्यसको दुरुपयोग गरेर लिएर खाडलमा गाई काँटाका पुच्छरमा गाँसिएर के के गर्दैछन्, यो धार्मिक हिन्दू जगतलाई सही छैन। र समस्त धर्मात्मा हिन्दूहरूमा यो आह्वान छ कि सबैले मिलेर एक दिन यस विषयमा विचार गर्ने, के गर्ने, कसो गर्ने। किं करोमि क्व गच्छामि को वेदान् उद्धरिष्यति, किं करोमि क्व गच्छामि को धर्मान् उद्धरिष्यति भनेर हामीले एक दिन यहाँ जुट्नु पर्यो, जहाँ विश्व हिन्दू संघ भनाउँदो, महासंघ भनाउँदो कार्यालय बनाइएको छ, त्यो ठाउँमा जुटेर सबैले निष्पक्ष स्पष्ट रूपबाट अब के गर्ने अगाडि भन्ने कुराको निर्णय गरेर कार्यक्रम बनाएर त्यो अनुसार चल्नुपर्छ। यस विषयमा समस्त हिन्दू राष्ट्रका, हिन्दुस्तानका, हिन्दू जगतका 4 अर्ब हिन्दूहरूलाई आह्वान छ। धर्म सङ्कटको बेला छ, गुहार, सबै आउनुहोस्। स्वागतम, स्वागतम, स्वागतम। ओम शान्ति शान्ति शान्ति। जन्म जयन्ती उनको मनाउनु पर्छ जसका जन्मले जगतको कल्याण हुन्छ, राष्ट्रको कल्याण हुन्छ, प्राणी मात्रको कल्याण हुन्छ। त्यस्तो नगरेर आफ्ना पेटको सम्म कल्याण गर्न नसक्ने त्यो जन्म जयन्तीको कुनै अर्थ छैन। स जातो येन जातेन याति वंशः समुन्नतिं, याति देशः समुन्नतिं, याति विश्वं समुन्नतिं। येन जातेन, जसले जन्मदा विश्वको कल्याण, जगतको कल्याण, राष्ट्रको कल्याण, प्राणी मात्रको कल्याण हुन्छ, त्यसको जन्म सफल छ। जाग्यं जन्म ध्रुवस्य भ्रमति नियमितं यत्र ते वस्तु चक्रम भनेर ध्रुवको जन्म सफल छ। जातः कूर्मस्य एकः पृथिभुवन भरा यार्पितं येन पृष्ठम्। जन्म त्यसको सफल छ जसका जन्मले सम्पूर्ण पृथ्वीको भार धारण गर्ने यो पृथ्वी कूर्मले भूगोलको धारण गर्ने काममा दक्षिणी ध्रुव बनेर बसेको छ, त्यसको जन्म सफल छ। त्यस्ता अरू असंख्य विभूतिहरू छन् जसका जन्मले जगतको कल्याण, विश्वको कल्याण, प्राणीको कल्याण, कमसेकम राष्ट्रको कल्याण र वंशको कल्याण, या वंश महत्व छैन, कुनै तत्व छैन, कुनै त्यसको उपयोगिता छैन। हामीहरूलाई केही गर्नुपर्छ भने त्यस्ता दिनमा हामीहरूले सबैले मिलेर आफ्ना देश छोडिदिने, मलाई दिने, आफ्ना दुर्गुण छोडिदिने, मलाई दिने, आफ्ना पातक जति छन् संसारमा जन्म जन्मान्तरमा गरिएका ती सबै पाप मलाई दिएर आफू निष्पाप पवित्र भएर संसारको हित गर्ने, कल्याण गर्ने र गौ माताको हित गर्ने, पृथ्वी माताको हित गर्ने, जन्मदात्री माताको हित गर्ने, मातृभूमिको हित गर्ने काम गर्छन्। ती कृतार्थ र तिनको जन्म सफल र तिनको जन्म जयन्ती सफल भन्ने मेरो सिद्धान्त छ। त्यसै कारणले तपाईँहरूले सबैले मिलेर आफ्ना पातक मलाई, आफ्ना दोष दुर्गुण मलाई दिने, आफ्ना जति पनि कुकर्म छन्, कुकृत्य छन्, तिनको सबैको गठरी बाँधेर मेरा शिरमा राखिदिने, मैले तिनलाई लिएर नरकमा जाने, तपाईँहरूले स्वर्गमा जाने, तपाईँहरू सबै सुखी हुने। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। विश्वका 84 लाख जीव जातिका जति संख्याका प्राणीहरू छन् ती सबै सुखी बनुन्। स्थावर जङ्गम, जलचर, थलचर, नभचर समस्त स्थावर जङ्गम प्राणीहरू सुखी रहन्। सर्वे सन्तु निरामयाः, सबै निरोगी रहन्। कुनै प्रकारको कपाल दुख्ने, पेट दुख्ने कुनै रोग नलागोस्। सर्वे निरामय, निरोग र निष्कल्मष, निष्पाप रहन्। र सर्वे भद्राणि पश्यन्तु, सबैले भलो देखुन्, भलो देख्नलाई भलै गरून् र उनीहरूलाई कुनै प्रकारको पनि सङ्कट नपरोस्। यस्तो विश्वका समस्त प्राणीहरूको कल्याण होस्, सुविधा होस् र लोक परलोक सुध्रुन्, सबैको भलो होस्। मा कश्चित् दुःख भाग भवेत्। एउटा दुबाको मन्टो, एउटा चमिला पनि दुःख भागी नहोस्, सबै सुखी रहन्, एउटा पनि दुःखी नहोस् भन्ने हाम्रो वैदिक प्रार्थना छ, ऋषिमुनिहरूको प्रार्थना छ, समस्त यो विभूतिहरूको प्रार्थना छ। संसारका सारा जति पनि कल्याण शान्ति परोपकारी छन् तिनीहरूको सबैको शुभकामना, सद्भावना यही हो। योभन्दा अरू केही छैन। मेरो पनि यही हो। र दुःख जति मलाई, कलङ्क जति मलाई, दोष जति मलाई, आपद विपद सङ्कट जति मलाई, सम्पूर्ण सुख सुविधा कल्याणकारी जति छन् ती सबै निधिहरू सबैले पाउन्, तपाईँहरूले पाउनुहोस्। तपाईँहरूको भलो होस्, कल्याण होस्। तपाईँहरूले दोष दुर्गुण र व्यसनहरू सबै मलाई दिने, मैले त्यो भारी बोक्ने, तपाईँहरू निष्कल्मष हुने, निष्कलङ्क हुने, निर्दोष हुने, निर्व्यसन हुने र स्वच्छ भएर विश्वको कल्याण गर्ने, राष्ट्रको कल्याण गर्ने, मातृभूमिको कल्याण गर्ने। सर्वे भवन्तु सुखिनः, मेरो यो प्रार्थना छ। द्यौर्मे पिता माता मे पृथिवी पुत्रोऽहं पृथिव्या नमो मात्रे पृथिव्यै। आकाश हाम्रा पिता हुन्, पृथ्वी हाम्री माता हुन् र समस्त प्राणीहरू हाम्रा भाइ बन्धु हुन् र हामी त्यस मातृभूमिका पुत्र हौँ जुन मातृभूमिले आजसम्म हामीहरूको कल्याण गरिराखेको छ, धारण गरिराखेको छ र सबैको आधार भएर सबैको माता बनेर हामीलाई मातृ वात्सल्यपूर्ण साथमा राख्ने काम गरेको छ।
यो माताको मातृभूमिको कल्याण होस्, मातृभूमिको सुख समृद्धि होस् र कहिले पनि दुःख सङ्कट नहोस्। अनि नमो मात्रे पृथ्वी पृथ्वी मातालाई बारम्बार नमस्कार। यो हाम्रो प्रार्थना छ र यस्ता प्रार्थनाले हामीले मिलेर, जसरी पाण्डव मिलेका थिए, मिलेर मातृभूमिको र माता कुन्तीका जस्तो माताको सेवा गर्ने काम गरेका थिए र तिनी विजयी भए, संसारमा जीवित छन्। कीर्ति मूर्त्याको जीवन्ती, कीर्तिमय मूर्तिले जीवित छन्। राम, लक्ष्मण, सीता आदि रामका भाइहरू मिलेर, भाइ मिलेर कीर्तिमय संसारमा यस फैलाएर उनीहरू पनि जीवित छन्। अश्विनी कुमारको परोपकारमय जीवन सबैलाई यो वृद्ध अन्ध च्यवन ऋषिलाई पनि जसले दिव्य दृष्टि दिव्य देह दिएर यो च्यवनप्राशद्वारा कृतज्ञ भए, उनले आफ्नो जीवन पनि कृतार्थ गरे। त्यस्तो जीवन हो र त्यस्तै प्रकारका अरू धर्महरूमा जति छन्, पृथ्वीनारायणका भाइहरू 12 थिए, सब युद्धमा दिवंगत भए। अन्तमा आएर 5 भाइ अनि 3 कोटीका 5 पाण्डवको अवतार भएका थिए भनेर 5 भाइ मिलेर अन्तमा यस विश्वमा एक मात्र उज्जवल चन्द्र सूर्यको वैदिक झण्डा राख्ने, वैदिक ध्वजा राख्ने हिन्दू राष्ट्रको यो वैदिक उच्च लक्ष्य राखेर धर्म सापेक्ष गोरक्षक गाई आमाको रक्षा गर्ने गोरक्षक राष्ट्रको मर्यादा राखे ती पृथ्वीनारायणका 5 भाइ पनि सफल छन् र तिनीहरूको पनि कीर्ति अमर छ। त्यस्तै गरी समस्त भाइ धारधारहरूले नाहर सिंह, शेर सिंह, अभिमान सिंह, भैकल सिंह जस्ता शिवराम सिंहका चार सिंह आज कीर्ति मूर्तिले जीवित छन्। पाँडे, पन्थ, अर्ज्याल, खनाल, राणा, बोहरा, घर 12 घर जसरी जीवित छन् र कीर्तिमूर्तिले अमर छन्, त्यस्तै अमर सिंह आदि, भक्ति आदि, भीमसेन आदि, अमर साथमा माधव सिंह आदि यी जीवित छन्। त्यस्तै अरू 4 जात 36 वर्णका समस्त देशभक्तहरू, देश निर्माताहरू, पृथ्वीनारायणका साथीहरू, हिन्दू राष्ट्रको निर्माण गर्ने काली सार्कीदेखि लिएर काली पाँडेसम्म र समस्त बाल वृद्ध नर नारीले जो पृथ्वीनारायणको साथ दिए र देशको निर्माण गर्ने काममा एक रत्तीभरको पनि सहयोग गरे, तिनीहरू सार्थक छन्, अमर छन्, कीर्तिशाली छन्। तिनीहरूकै जस्तो हाम्रो जीवन पनि हुनुपर्छ। विश्वमा हिन्दू राष्ट्रको चन्द्रसूर्यको झन्डा फरफराउने हाम्रो मौलिकता कथा पूर्वयो मूलस्थली हो कथा भाषा भूषण देश संस्कृति कला आदर्श शैली कथा तस्मात् संसारका फला फल हुँदा थारू कसोरी भयो जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी भयो भनेर कैलाशलाई साक्षी राखेका छन्। आयो यो कलिको कराल घुमरी सोचेर चारैतिर आँखा बन्द भए कलाकृति गए मनमा चारैतिर।
पालौँ जाल पराईका हित चिनौँ मैत्री जगतमा गरी, हाम्रै संस्कृतिमा बटौँ मिली उठौँ आयो परीक्षा घडी। यो परीक्षाको घडी आएको छ, हामीहरूले मिलेर उठ्नु पर्यो, मिलेर परीक्षा दिनु पर्यो, मिलेर परीक्षामा प्रथम श्रेणीमा उत्तीर्ण हुनु पर्यो। अनि गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कूटमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्रध्वजा भोटमा हल्ली हल्ली बतासले विजयका बाजासितै तालमा लम्क्यो लम्किरहो सदा अटल हो शार्दूलका तालमा भनेर हाम्रो राष्ट्रध्वजा जुन शार्दूलका तालमा अघि बढेको थियो, त्यो विश्वमा चक्रवर्ती राज्य गर्ने हाम्रो यो देश सूर्य ब्रह्म प्रपौत्रान मनुरथ भगवान जन्म लेभे ततो भूत इक्ष्वाकु चक्रवर्ती नृपतिरपि ततः श्री विकुक्षुर्बभूव जातोस्मादसमञ्जसो नरपतिस्तस्मादभूदंशुमान् सश्रीमन्तमजी जनन नरवरो भूपं दिलीपा वयम् भूपालाच्च दिलीपतो रघुरभू जातो रघो रप्रजः श्रीमत्तुङ्गरथस्ततो दशरथ पुत्रैश्च पौत्रैः समम् राज्यस्तावपरान् विहाय परतः श्रीमानभूल्लिच्छवि स्वच्छं लिच्छवि नाम विव्रतपरो वंशप्रवृत्तोदयः आनाथ प्रभावमासा माता मान्यपुराणामपि भनेर शाकवृक्ष परिच्छन्नं वासं यस्मिन् प्रचक्रिरे तस्मात् इक्ष्वाकुवंश्याहि भुवि सात्या इति स्मृता सशाक्य सिंह सर्वार्थ सिद्ध सौथो वंशः भनिएका शान्तिका अग्रदूत भगवान गौतम बुद्धले जो विश्वमा शान्तिको सन्देश दिए, आज तिनका अनुयायी 3 अरब भगवान बुद्धका नवम अवतार प्रभु बुद्ध रूप धारण गरेका छन्। त्यस्ता प्रकारको काम गर्ने यस देशका सपुतहरूले देश भाँड्ने, धर्म छाडा देश भाँडा बन्ने, देश बेचुवा भन्ने, धर्म बेचुवा भन्ने, गाई आमा बेचुवा भन्ने, छोरी बुहारी बेचुवा भन्ने, यो खोला नाला बेचुवा भन्ने, सम्पूर्ण कल कारखाना बेचुवा भन्ने र देशका अन्य अन्य पार्टी पार्टीकन बेचुवा भन्ने, बेचेर व्यक्तिगत स्वार्थ लिने यस्ता कलङ्की कलङ्कित यस्ता प्रकारका नरकगामी नरकका किरा विष्टाका किराहरू यस देशमा नजन्मुन्। कुनै प्रकारका त्यस्ता प्रकारका देशका घातक पातकीहरूको यहाँ जन्म नहोस् भन्ने प्रार्थना छ। हामीहरूले त्यस्ता कुनै छन् भने तिनीहरूलाई सुधारेर, गतिमति सुधारेर राम्रो बाटो देखाउने, कुमार्गबाट बचाउने यो काम गर्नुपर्छ। शम्भो पञ्चमुखानि पञ्चविषया पञ्चैव कोशा अपि प्राणा पञ्चशिखाश्च पञ्चविशिखा पञ्चैव भूतान्यपि बुद्धा पञ्चबुधाश्च पञ्चविबुधा पञ्चैव यज्ञादिषु न्यायः पञ्चजनेषु पञ्चविरतः पञ्चैव देवालया भनेर हाम्रो देवताहरूका पालाको, ऋषि मुनिहरूका पालाको पञ्चायती व्यवस्था देशमा आएको 30 वर्षसम्म राम्रोसँग चलेको, फेरि आओस्, फेरि आएर उसै गरी त्यो दोष छोडेर आओस्, गुण मात्र लिएर आओस्। गणेशो भास्करो विष्णु शिव शक्तिश्च पञ्चमी, यी पञ्च परमेश्वरको पञ्चायती व्यवस्था विधान लिएर आओस् र दुर्गुणलाई छोडेर आओस्। केही दुर्गुण पनि थिए, त्यसमा दुर्गुणहरू पनि आएर पेटमा खुट्टा तानेर गए। त्यस्ता खुट्टा तान्ने अहिलेदेखि र बाटातिर इल्ल्याल कुनै छन् भने तिनी नहुन् र दोष दुर्गुण नहुन्, गुण र गुणी मात्र हुन्। गुण र गुणी आएर यस देशलाई फेरि स्वर्गको स्वर्गै राखुन्, स्वर्ग बनाउन्। पञ्चायती व्यवस्था स्वच्छ पवित्र रूपमा चलोस्। श्री 5 महेन्द्रले आउनुपर्छ। महेन्द्र नआइकन यो देशको कल्याण छैन। सम्पूर्ण दोष दुर्गुण हटाएर, देशका कलङ्कहरू हटाएर, देशका सङ्कटहरू हटाएर राजा महेन्द्रले जुन पञ्चायती व्यवस्था ल्याएको थियो, भूमि सुधार ल्याएको थियो र प्रज्ञा प्रतिष्ठान ल्याएको थियो, देशमा राष्ट्रको राष्ट्रिय मुकुट टोपी ल्याएको थियो, राष्ट्र भाषा ल्याएको थियो, राष्ट्रिय साहित्य ल्याएको थियो, साहित्य सङ्गीत कला विहीन साक्षात पशुपुत्र विषाणहीन भनेर त्यस्तो प्रकारको यो स्वर्गीय व्यवस्था ल्याएको थियो। त्यो राजा महेन्द्र फेरि आओस्, फेरि आएर प्रत्येक पञ्चका हृदयमा निवास गरोस्। महेन्द्रका सन्तानहरूका हृदयमा, महेन्द्रका अनुयायी समस्त देशका भाइ छोराहरूका हृदयमा निवास गरेर महेन्द्रले फेरि त्यही पञ्चायत चलाओस् जस्तो आएर चलाएको थियो। पौष 17 गते आएको थियो, फेरि त्यो पौषको 17 गते आओस् र त्यो कहिले नजाओस्। सृष्टि रहेसम्म, चन्द्र सूर्य रहेसम्म यस देशमा त्यही पञ्चायत रहोस् जुन पञ्चायत देवताका पाला थियो, ऋषि मुनिहरूका पालामा थियो, पञ्चायती व्यवस्थाका आदर्श सञ्चालक लिच्छवीहरूका पालामा थियो, मल्लहरूका पालामा थियो, पृथ्वी नारायणका पालामा थियो र राजेन्द्रका पालासम्म 1903 साल कार्तिक 14 गतेसम्म चतुर्दशीका दिनसम्ममा जुन पञ्चायत थियो त्यो पञ्चायत फेरि आओस्। पञ्चायतम पञ्चायत प्रजातन्त्र प्रणाली चतुरङ्गिनी विकास दिग्विजया भाति सेनेव चतुरङ्गिनी। चतुरङ्गिनी सेना जस्तो त्यो चतुरङ्ग पञ्चायत, ग्राम पञ्चायत अनि जिल्ला पञ्चायत, अञ्चल पञ्चायत र अनि अन्तमा राष्ट्रिय पञ्चायत। यो चतुरङ्गिनी सेनाको काम गर्ने धर्म विजयी सधर्म विजयी राजा, धर्म विजय गर्ने चतुरङ्गिनी सेना चार अङ्गका पञ्चायतलाई दिएर फेरि महेन्द्र आओस् र महेन्द्रले फेरि त्यही युग ल्याओस् जुन युगमा राष्ट्रको सगरमाथा उज्जवल ऊँचा भएको थियो। विश्वका 117 राष्ट्रमा मित्रताको हात बढेको थियो। विश्वमा धर्मसापेक्ष सर्वतन्त्र स्वतन्त्र विधानतः घोषित हिन्दू राष्ट्र भन्ने यसको कीर्ति थियो। त्यो फेरि स्थापित होस्, त्योभन्दा विशाल होस्। जुन बेलामा पृथ्वीनारायणका पाला लगाएको साँध पूर्वको कामरु कामाख्या ब्रह्मपुत्रको साँध, पश्चिमको हिन्दुकुश काश्मीर जिल्ला काङ्गडाको साँध, उत्तरको कैलाश मानसरोवरको साँध, दक्षिणको भागीरथी गङ्गाको साँध फेरि लागोस्, फेरि जस्ताको तस्तै होस्। समस्त हिन्दूहरू, गाईका पुजारी हिन्दूहरू, गाईको गौत खाने, गाईको पञ्चगव्य खाने हिन्दूहरू आएर यसभित्र सानन्द रहन्। विश्वका 9 कोटी गोर्खा सबै फर्केर आउन्। 9 कोटी गोर्खाको गाउँ फर्क लागोस्। सबैले आएर यस चार किल्लाभित्र बसुन्। गाई काटाहरू हटुन्, बाहिर जाउन्। गाई खाने गाई काटाहरू, फिरङ्गी भिरङ्गीहरू सबै बाहिर जाउन् र यहाँ इसाई मुसाई भन्ने धर्मका नाममा कुधर्म, अधर्म, विधर्म, मत, मजहब, रिलिजन ल्याएर यहाँ हिन्दू धर्मको नाश गर्ने, हिन्दू जातिको नाश गर्ने, हिन्दू मातृ जातिको नाश गर्ने सम्पूर्ण इसाई मुसाई हटुन्, आफ्नो आफ्नो देशमा जाउन्, फर्कुन्। यहाँ 9 कोटी गोर्खा फर्केर आउन्, भारतका पवित्र हिन्दूहरू फर्केर आउन्, भारतवर्षका समस्त।